Hello guys and girls, how is your preparation going for your 9709 paper 3 A-level maths? And today I'm making this your checklist video for your last moment preparation. To be honest, I did not find any gap in my schedule to make this video earlier. And as you have requested me a lot, that's why मैले चाहिँ यो भिडियो चाहिँ मैले एकदम नै टाइम छुट्याएर चाहिँ I am making this video and I hope it will be useful for you all. So तिमीहरूको रिक्वेस्टमा मैले यो भिडियो बनाइदिएँ। अब let's see कस्तो हुन्छ। अब तिमीहरूलाई last minute, I think you guys have only one day left. यो चेकलिस्ट भिडियो मात्रै हुनेवाला छ। And as you all know, हामीले अरू पेपर्सहरूको लागि, अरू सब्जेक्टको पेपर्सको लागि जसरी हामीले क्वेसन्सहरू सल्भ गरेको थियौँ, मेरो रेकमेन्डेड क्वेसन्सहरू, त्यसरी नै यो पेपरको पनि जस्ट हामीले क्रस चेकको लागि चाहिँ हामीले कुनै पनि टाइप अफ क्वेसन नछुटोस् भनेर यो काम गर्नेवाला छौँ। Next thing that I want to tell you is, यहाँ जति पनि पिडिएफ छ त्यो पिडिएफ चाहिँ मैले जिप बनाएर चाहिँ, जिप फाइल बनाएर चाहिँ तिमीहरूलाई यो लिङ्क डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु। अनि you shout out to Zenmetics, you have a lot of resources available at Zenmetics channel. अनि त्यहाँ चाहिँ पितृको लागि धेरै रिसोर्सेसहरू थियो and I also use those resources. You all know I have studied from Zenmetics. उसकै मैले रिसोर्सेसहरू पिडिएफ जुन टपिकल्स थियो त्यसकै थ्रुबाट चाहिँ टाइप वाइज क्वेसन्सहरू बनाएको। अनि अरू कुनै क्रेडिट दिनपर्छ जेनमेटिक्सलाई भने टेल मी राइट। अब मलाई थाहा छैन, अब यो फेरि उसको वर्क हो अनि उसको वर्कलाई चाहिँ मैले युज गरिरहेको छु and I must give him credit. अनि अरू कुन चाहिँ वेबाट मैले गर्न सक्छु भन्नु, किनकि हामीले त्यही रिसोर्सेसहरू युज गर्दैछौँ, सो that हाम्रो च्यानललाई चाहिँ केही पनि नहोस् भनेर चाहिँ मैले यो भनेको। अरू कुनै क्रेडिट दिनुपर्छ या कतै मेन्सन गर्नुपर्छ भिडियोमा भने चाहिँ do tell me in the comment box. मलाई चाहिँ यसको बारेमा त्यति धेरै आइडिया छैन। That being said, let's move start our discussion. हामीले स्टार्ट गर्नेवाला छौँ from your very first topic, which is your modulus and inequality. पढ्ने बेलामा पनि हामीले यसरी नै पढेको थियौँ। मोडुलस एन्ड इनइक्वालिटीमा चाहिँ यहाँ जुन पिडिएफ छ त्यो पिडिएफको नेम सिङ्गल पिडिएफ छ मोडुलस एन्ड इनइक्वालिटी भनेर, त्यसकै पिडिएफमा भएको मैले क्वेसन्सहरू चाहिँ राखिदिएको छु। यो फर्स्ट पार्टमा चाहिँ मैले क्वेसन नम्बर भनेर मेन्सन गरेको छैन। यस पछाडिको जुन रिमेनिङ तिम्रो अरू टपिक्सकोमा चाहिँ मैले क्वेसन नै मेन्सन गरिदिएको छु। मैले जे फाइल पठाइदिएँ भने चाहिँ क्वेसन तिमीहरूलाई खोज्न प्रब्लम हुँदैन। एन्ड we have इक्वेसनवाला क्वेसन जहाँ चाहिँ मोडुलस एन्ड इनइक्वालिटीमा वान साइड मोडुलस भयो भने पनि सेम एज हाम्रो यो बोथ साइड मोडुलस भन्नुको मिनिङ, यो बोथ साइड मोडुलसमा हामीले जुन वर्किङ गर्छौँ त्यही सेम साइडमा चाहिँ गर्नुपर्छ। इक्वेसन भएको बेलामा equation meaning left side LHS अनि बिचमा चाहिँ हाम्रो साइन के हुन्छ, इक्वल टूको साइन, राइट, इक्वल टूको sign, left side equals RHS, बिचमा इक्वल टू आयो भने this is equation. अनि त्यो सल्भ गर्ने चाहिँ दुवैको लागि मेथड सेम हुन्छ, that is squaring both sides. And next one तिम्रो टाइप छ इनइक्वालिटी। इनइक्वालिटीमा चाहिँ वान साइड मोडुलस हुँदा र बोथ साइड मोडुलस हुँदा हाम्रो डिफ्रेन्ट वर्किङ हुन्छ। वान साइड मोडुलस हुँदाखेरि अलिकति पछाडि भन्छु म, बोथ साइड मोडुलस हुँदाखेरि चाहिँ you all know हामीले स्क्वेरिङ गर्दै हुन्छ, सेम एज your इक्वेसनवाला मेथड अप्लाई हुन्छ। यो वान साइड मोडुलसमा पनि गर्नेले त्यसरी गरिरहेको हुन्छ, बट I won't recommend. तिमीहरूले जेनमेटिक्सको भिडियो हेर्न सक्छौ, म चाहिँ यो सोल्युसनको भिडियो बनाउन भ्याउँदैन। अनि यो चाहिँ तिमीले जेनमेटिक्सकोमा हेर्नु, भिडियोमा छ, मैले पनि पढाइदिएकै छु। We use graphical method to solve one side मोडुलसवाला चाहिँ हाम्रो क्वेसन्सहरू ग्राफिकल मेथडबाट चाहिँ गर्नुपर्छ। And graphical method will never disappoint you, जहिले पनि करेक्ट एन्सर मार्किङ स्किमसँग एक्ज्याक्ट एन्सर चाहिँ ग्राफिकल मेथडले दिन्छ। And I always recommend my students to use graphical method while solving modulus questions with inequality and only one side modulus, right? Alright. And other क्वेसन्सहरू छ जसलाई चाहिँ क्लासिफाई नै गर्न नसकिने खालको जस्तो क्वेसन्सहरू हुन्छ, जसलाई मैले यसमा राखिदिएको छु। अल्दो यो टाइपभित्रै पर्छ, तर अदर भनेपछि अलिकति केही डिफ्रेन्ट छ। डिफ्रेन्ट पनि मैले भनिदिइहालेँ। मेजोरिटी अफ the time के हुन्छ भने एज you all know, यहाँ जुन मोडुलसको भित्र हाम्रो इक्वेसन हुन्छ that is linear. अब what if यो भित्र चाहिँ हाम्रो एक्सपोनेन्सियल आइदियो, यो भित्र मान तिम्रो x raise to power something like that आयो भने पछाडि चाहिँ how would you approach those questions भन्ने कुरा छ। त्यसलाई पनि एकपल्ट हेर्नु, जो चाहिँ मैले अदर टाइपमा राखिदिएको छु। एउटा क्वेसन चाहिँ त्यो। नेक्स्ट भनेको लोगारिदम। लोगारिदममा only one log on either side, एउटा साइडमा जुनमा भए पनि लग मात्रै भयो भने यो रिभर्स रुल लाग्छ भन्ने कुरा छ। You have one question for this. मैले सबैलाई मेन एक्सप्लेन गर्दैन, भिडियो एकदम धेरै लेन्थी हुन्छ। मैले जो जो चाहिँ मेरो विचारमा चाहिँ तपाईँहरूलाई कन्फ्युजन हुन्छ त्यस्तो वाला टपिकलाई चाहिँ म अलिकति मेन्सन गरिदिन्छु। लग अन बोथ साइड यो पनि गर्न सकिहाल्नुहुन्छ। यसमा प्रोडक्ट रुल र क्वेसन रुल लाग्ने हो। यसमा फर्दर क्याटेगराइजेसन गरिएको छ, which is only all terms with log, one term without log. त्यो पनि राम्रोसँग हेर्नु होला, मैले क्वेसन्स हालिदिएको छु। Term being added and subtracted भयो भने के गर्ने, कसरी गर्ने भन्ने कुरा छ क्वेसन्सहरू। And there are other questions as well, जो चाहिँ तपाईँहरूले अदरवालालाई चाहिँ गर्ने पनि हुन्छ। They are really important and they are somewhat unusual questions, जुन चाहिँ तपाईँहरूले धेरै जसो देख्नु हुँदैन त्यो चाहिँ questions. Next one linear law. Linear law is a part of logarithm, but most of the students overlook this topic and they lose marks in their examination. यसको एउटा single question 4 to 5 marks आइदिन सक्छ।
Please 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 under estimate नगर्नु होला यो क्वेसन, यो टपिकलाई चाहिँ। Do solve questions जुन चाहिँ मैले मेन्सन गरेको छु and you will have a gist of this topic. All right, next one, we have binomial. बाइनोमियलको single PDF नै छ, त्यो सिङ्गल पिडिएफ जिपमा पाइहाल्नुहुन्छ, चिन्ता नगर्नु। And again I am going to mention this PDFs are from Genmetics, मेरो आफ्नै पिडिएफ्सहरू होइन। सो प्लिज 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 मैले यो लिङ्क त लगाउँछु भनिरहेको छु डिस्क्रिप्सनमा, यदि कुनै त्यस्तो लिगल एक्सन लिन्छ भने do mention me, कसरी चाहिँ गर्दा हुन्छ। मैले एकपल्ट लिङ्क चाहिँ लगाइदिन्छु, तर मलाई कसैलाई केही आइडिया छ भने पछाडि चाहिँ मलाई कमेन्ट बक्समा सेयर गरिदिनु होला, मैले लिङ्कलाई चाहिँ यहाँ लगाउनु चाहिँ लगाइदिन्छु। अलराइट, फाइन्डिङ कफिसियन्ट्स, अब कफिसियन्ट्स फाइन्ड गर्नेवाला क्वेसन यहाँनिर छ, यो एउटै सिङ्गल पिडिएफमा भेटिहालिन्छ। यो वाला क्वेसन हेर्नु होला, सिक्वेन्सियली खोजेर भेटिन्छ। विथ पार्सल फ्र्याक्सन पनि आउँछ बाइनोमियल, यो पनि हेर्नु होला। Formula usage up to and including भन्ने टर्म फाइन्ड गर्न लगाउँछ, मेबी फाइन्ड एउटा एक्सप्रेसन दिएर चाहिँ find the term up to and including x square, find the coefficients up to and including x square भनेर भनिरहेको हुन्छ। त्यति बेलामा चाहिँ यो क्वेसन गर्नु होला। सो द्याटवाला छ एउटा, सो द्याटवाला क्वेसन अदरवालामा छ, अनि अननोन भ्याल्युजहरू फाइन्ड गर्नेवाला ए बी अननोन हुन्छ, त्यो चाहिँ एक्सपान्सन गरेर चाहिँ फाइन्ड गरिन्छ। अनि एउटा भ्यालिड क्वेसन आउँछ, राइट। भ्यालिड क्वेसन मिनिङ मैले यो क्वेसन चाहिँ त्यहाँ भेटाएन इन your PDF, तर रिसेन्ट इयर्सको क्वेसन्सहरूमा चाहिँ भेट्न सकिन्छ। यसको मिनिङ चाहिँ के हो भने 1 plus x whole raise to power एनवालामा चाहिँ तपाईँहरूले के गर्नुहुन्छ, ए टूको बाइनोमियलको फर्मुला चाहिँ लगाउनुहुन्छ। एन्ड कहिले चाहिँ यो एक्सपान्सन चाहिँ भ्यालिड हुन्छ भनेर तपाईँहरूको क्वेसन सोधिन्छ। अनि जुन कुरा तपाईँहरूको जुन कुरा चाहिँ यहाँनिर एक्ज्याक्ट कुरा हुन्छ नि, अगाडि प्लस राखेर त्यस पछाडि यहाँनिर जुन कुरा आउनेवाला छ, maybe sometimes x over two आइदिन सक्छ, राइट। अब यो अहिलेको केसमा हाम्रो एक्स चाहिँ जेनरलाइज कुरा गरौँ, एक्स छ भने पछाडि it is valid when modulus of x is less than 1। In your case of x by two, अब एक्स बाई टू हुन्थ्यो, let's say 1 plus x by two चाहिँ तपाईँको त्यहाँनिर हुन्थ्यो भने पछाडि what would you right? चाहिँ लास्टमा एउटा क्वेसन चाहिँ आउँछ, you will write x over 2 will be less than 1 and finally you will write x over 2 will be less than 2 भनेर चाहिँ यसरी लेख्नुहुन्छ। सो यो गऱ्यो भने 1 मार्क्स तपाईँको लुज हुँदैन। यो रिसेन्ट इयर्समा चाहिँ देखेको ट्रेन्डवाला क्वेसन थियो। मैले रिसेन्ट इयर भन्दा पनि कुन चाहिँ क्वेसन्सहरूमा चाहिँ यस्तो छ, तर यो इम्पोर्टेन्ट हो, स्टुडेन्ट्सहरूले यसलाई पनि ओभरलुक गरिरहेको हुन्छन् 1 मार्क्स मात्रै भनेर, but we will not lose single fraction of marks जहाँ चाहिँ हामीले ल्याउन सक्ने ठाउँमा चाहिँ गर्नु हुँदैन। ल, यो पनि छँदैछ, यो हेर्नु होला, कुनै पास्ट पेपरमा भेट्यो भने कमेन्ट गरिदिँदा पनि हुन्छ, अरूलाई पनि हेल्प हुन्छ। त्यस्तोवाला क्वेसन। अल फर्म्स, अब पार्सल फ्रेक्सनको चाहिँ सबै फर्म्सको क्वेसन्सहरू छ। सबै फर्म्समा पनि do remember one thing guys, मैले पढाउने बेलामा पनि स्टुडेन्ट्सहरूलाई कहानी सुनाइरहेको हुन्थेँ, ए स्टार आउने स्टुडेन्ट्सको ए आयो भनेर मैले कहानी जुन सुनाइरहेको हुन्थेँ, त्यो चाहिँ this is because of partial fraction. Partial फ्रेक्सनमा चाहिँ forms are not important on the first hand है। फर्स्ट ह्यान्ड, फर्स्टपल्ट जुन कुरा इम्पोर्टेन्ट हुन्छ that is your identification of a proper and improper fraction. Proper फ्रेक्सनलाई yes you can apply forms directly, but for improper fraction which is your फोर्थवालामा मैले चाहिँ लेखेको छु त्यो इम्प्रपर फ्रेक्सनको लागि चाहिँ you can not apply forms directly, you must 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 apply Q plus R over D फर्स्टमा, जो चाहिँ भनेको लङ डिभिजन गरेर Q plus R over D फर्ममा लगिसकेपछि after that you are going to apply form at the final stage. अनि जहिले पनि इम्प्रपर फ्रेक्सनलाई चाहिँ फर्स्टमा we need to convert it into a proper fraction, जुन चाहिँ तपाईँहरूले गर्न जान्नुभएको छ Q plus R over D। त्यो गऱ्यो भने पछाडि चाहिँ you can do it. ल, यो गर्नु होला, ध्यान दिनु होला, यो दुईवटा क्वेसन्सहरूलाई भेरी इम्पोर्टेन्ट भनेर लेखिदिएको छु। अब आइट्रेसन अनि न्युमेरिकल सोल्युसन भनिन्छ। अब यो आइट्रेसनको एउटा सिङ्गल पिडिएफ छ, ध्यान दिनु होला। This is your easiest topic जुन ए टूको हाम्रो कम ए टूको म्याथ्समा हुन्छ, this is your easiest topic. अनि यसमा पनि के हुन्छ भने कहिलेकाहीँ एक्जामिनर प्लेज विथ you, जस्तै के गर्छ भने फर्स्टमा it will give you graph, graph दियो भने तिमीलाई फर्स्ट एक्सको भ्यालु चाहिँ दिएको हुँदैन, which means x वानको भ्यालु चाहिँ दिएको हुँदैन। जस्तै टूदेखि थ्रीको रेन्जमा पर्छ भने पछाडि you can easily find x which will be the mid point of those two numbers or average of those numbers. कहिलेकाहीँ अनयुजुअल क्वेसन्सहरू आइदिन्छ जहाँ चाहिँ त you do not know the value of x one. त्यसको लागि चाहिँ there is some clue, त्यो चाहिँ क्वेसनमै दिएको हुन्छ, मेबी ग्राफमा दिएको हुनसक्छ, राइट। ग्राफमा चाहिँ यसो गरेर यस्तो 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 गरेर मेबी यो पोइन्ट निकाल्ने हो भने, यो पोइन्ट निकाल्ने हो भने यो ए देला, यो बी देला। And from here we can identify एउटा थिङ, ए र बीको चाहिँ बिचमा पर्दो रहेछ हाम्रो this point. Let suppose यो पीवाला पोइन्ट हो जसको चाहिँ तपाईँलाई एक्सवाला भ्यालु चाहिँ निकाल्नु पर्ने छ भने ए र बीको बिचमा चाहिँ पर्दो रहेछ भने I can से ए र बीको बिचमा पर्छ भने फेरि पनि ए र बीको मिड पोइन्ट लिएर चाहिँ मैले काम गर्न सक्छु। And there are some unusual questions जुन चाहिँ मैले राखिदिएको छु यहाँनिर। Although this is the easier topic, sometimes student plays with, sorry, examiner plays with you, so be careful guys. यो क्वेसन्सहरू चाहिँ सबै क्वेसन्सहरू इम्पोर्टेन्ट छ, प्लिज एकपल्ट चाहिँ यो क्वेसन्सहरू सल्भ गरेर जानु होला। यदि मार्किङ स्किम पनि त्यही अभाइलेबल हुन्छ, आएन भने पछाडि you can text me, मैले चाहिँ तपाईँहरूलाई गरेर चाहिँ पठाइदिन्छु। अल राइट, यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा तपाईँलाई भन्नुपर्ने थियो, मैले भनिदिइसकेँ। नेक्स्ट वान पोलिनोमियल्सबाट तपाईँको पोलिनोमियल्समा पनि सिङ्गल पिडिएफ छ, रिमाइन्डर एन्ड फ्याक्टर थ्योरमको लागि यो क्वेसन गर्नु होला।
लङ डिभिजनको लागि यो क्वेसन गर्नु होला। लङ डिभिजन इम्पोर्टेन्ट, जसलाई चाहिँ स्टुडेन्ट्सले अगेन ओभरलुक गर्छन्। रिमाइन्डर एन्ड फ्याक्टर थ्योरम मलाई थाहा भयो भनेपछि I can solve any polynomial question भन्छन्, which is your wrong concept, misconcept हो तपाईँहरूको। त्यही भएर चाहिँ लङ डिभिजन पनि इम्पोर्टेन्ट छ। Not every questions can be solve using remainder and factor theorem, and not every question should be solve using long division as well. Long डिभिजनले सबैलाई गर्न त मिल्छ, बट स्टिल गर्नु हुँदैन। किन भन्ने कुरा हामीलाई लिनियर छ भने पछाडि we must use, हाम्रो यदि डिभाइजर चाहिँ लिनियर छ भने we must use remainder and factor theorem, otherwise we should always go with long division. यो कुरा पनि पढ्दाखेरि हामीले राम्रोसँग नै डिस्कसन गरेको हुन्छौँ। There are some questions, यो चाहिँ तपाईँहरूले गर्नु होला। एन्ड फ्याक्टराइज कम्प्लिटली भन्नेवाला क्वेसन आउँछ, जसको लागि I have यहाँनिर सजेस्टेड वान क्वेसन। यो चाहिँ क्वेसन नम्बर 19मा छ पिडिएफको। अब मैले चाहिँ तपाईँहरूलाई यहाँदेखि चाहिँ क्वेसन्सहरू पनि मेन्सन गरिदिएको छु, योभन्दा अगाडि मैले मेन्सन गरेको छैन, मैले बिर्सेछु अगाडि, no problem on that thing. अब यो अदरवालामा चाहिँ this is also important question. अदरवाला questions are important because they are some questions which you might have not solved earlier, and you might have missed them or you might have not seen them while practicing. So मैले यो जनरल क्याटेगोरी भन्दा बाहिर पढ्ने भएर चाहिँ मैले क्वेसन्सहरूलाई अदरमा राखिदिएको हुन्छु and they are important. Next one is your trigonometry. ट्रिगोनोमेट्रीमा you have three types, type 1, type 2, type 3। अनि यहाँ पनि मैले केही सजेस्टेड क्वेसन्सहरू राखिदिएको छु। क्वेसन नम्बर 10, 11, 12, 13 गर्नु होला। These are really important questions for your type 1। And type 2 को लागि चाहिँ यो पिडिएफमा के नेम लेखिएको छ त्यसको बेसिसमा चाहिँ मैले यहाँ क्लासिफाई गरिदिएको छु। त्यही पिडिएफहरूमा चाहिँ खोज्नु होला। T1 लेखेको पिडिएफको यदि क्वेसन्सहरू गर्नु होला। T2 लेखेको क्वेसन्समा कम्पाउन्ड एङ्गल्स भने पछाडि A plus B A minus B वाला फर्मुलाहरू लगाउन युज गर्न पर्ने क्वेसन T2 वालामा पर्छ, त्यो क्वेसन्सहरू पनि मेन्सन गरिदिएको छु। T3 is identity proving, यो चाहिँ रिपिट हुन सक्ने आइडेन्टिटी प्रुभिङहरू चाहिँ मैले तपाईँहरूलाई राखिदिएको छु। Check this out. And next one is your differentiation. We have in your differentiation stationary point, जुन चाहिँ टाइप 1 हो, यसलाई चाहिँ D1 लेखेको छ पिडिएफमा। 10, 15 र 16 क्वेसन गर्नु होला। प्यारामेट्रिक पनि एकदमै इम्पोर्टेन्ट क्वेसन हो, जहाँ चाहिँ तपाईँलाई फर्स्टमा प्रुभ गर्न लगाएर त्यसपछि स्टेसनरी पोइन्ट निकाल्न सक्नुहुन्छ। गर्नु होला। Question number 16 and 19 are recommended questions. Implicit differentiation really really important topic, जहाँबाट चाहिँ तपाईँहरूको एकदम नै धेरै कन्फ्युजिङ क्वेसन्सहरू आउँछ। योबाट चाहिँ इम्प्लिसिट डिफ्रेन्सिएसन तपाईँलाई थाहा छँदैछ, जहाँ चाहिँ we do not have y as a subject and still we need to differentiate and we will never try to make y as your subject. त्यो वर्थलेस हो, वाइलाई कहिले पनि सब्जेक्ट बनाउन नखोज्नु होला। डाइरेक्टली वाइको डिफ्रेन्सिएसन डिवाई बाई डिएक्स लेख्ने एन्ड एक्सको डिफ्रेन्सिएसन 1 लेख्ने गऱ्यो भनेपछि you guys can easily solve implicit differentiation. Easy हुन्छ फर्स्ट पार्ट। जुन सेकेन्ड पार्ट हुन्छ जहाँ चाहिँ तपाईँलाई जुन ट्यान्जेन्ट के अरे ट्यान्जेन्ट चाहिँ प्यारलल टु एक्स एक्सिस भन्छ, त्यति बेलामा हामीले ग्रेडियन्ट निकाल्न पर्ने हुनसक्छ, right? Tangent parallel to x axis भने डिवाई बाई डिएक्स इक्वल 0 गरेर चाहिँ निकाल्ने एन्ड then after coordinates चाहिँ फाइन्ड आउट गरेर भन्छ, त्यो कोअर्डिनेट्स फाइन्ड आउट गर्नु पऱ्यो। And you will never get your answer in a single step solution. Which what am I trying to say भन्दा तपाईँले इम्प्लिसिट डिफ्रेन्सिएसनमा चाहिँ जस्तै प्यारलल टु एक्स एक्सिस भन्यो भने डिवाई बाई डिएक्स इक्वल 0 गरेर you will not get your coordinates. त्यहाँबाट तपाईँले एउटा इक्वेसन पाउनुहुन्छ, त्यो इक्वेसन चाहिँ you need to substitute that equation in the main equation and त्यहाँबाट चाहिँ तपाईँले एक्सको कोअर्डिनेट अरू वाइको कोअर्डिनेट्सहरू चाहिँ निकाल्न सक्नुहुन्छ। That's why dy by dx equal 0 गर्न बित्तिकै एन्सर आएन भनेर चाहिँ आत्तिने होइन, त्यहाँनिर जुन आउँछ त्यसलाई एक्स एज अ एक्सको टर्ममा चाहिँ निकाल्यो अनि त्यो एक्सको भ्यालु जे छ माथि गएर मेन इक्वेसनमा त्यसमा चाहिँ सब्सटिट्युट गरिदियो तपाईँको नयाँ जुन एक्सको एक्सप्रेसन थियो त्यसलाई भने you guys can easily find coordinates अनि it is easy peasy. त्यसपछि चाहिँ this one is easy, x axis भने चाहिँ डिवाई बाई डिएक्स इक्वल 0 गर्न सकिन्छ। Parallel to y axis is little bit tricky, जस्तै तपाईँले फर्स्टमा चाहिँ you guys need to suppose कि यहाँनिर प्यारलल टु why axis भने पछाडि it might look like this. Okay, यो प्यारलल टु why axis भन्यो भने लेट्स चाहिँ यो वाला, ओके, जनरल आइडिया दिइहाल्छु म। लेट्स चाहिँ तपाईँको कर्भ चाहिँ यस्तो थियो, यो कर्भ यस्तो थियो भने प्यारलल टु why axis भने चाहिँ यस्तो भयो। प्यारलल टु why axis भन्नुको मिनिङ चाहिँ इनफ्याक्ट तपाईँको के हो भने dy by dx is infinity र dy by dx equals infinity भनेर हामीले कुनै पनि एउटा मिनिङफुल कुरा चाहिँ पाउँदैनौँ त्यहाँदेखि। द्याट्स हामीले के गर्छौँ भन्दा we suppose यहाँनिर चाहिँ एउटा नर्मल बनाएको हुन्छ and dy by dx equals infinity हो भने we also know कि यो यसको ग्रेडियन्टलाई m1 मान्यो, यसको ग्रेडियन्टलाई m2 मान्यो भने m1 र m2 को हाम्रो जुन ग्रेडियन्ट्सहरूको जुन प्रोडक्ट हुन्छ that will be equal to -1। That's हामीले के गर्छौँ भन्दा dy by dx equals अब -1 हो भने हामीले यो m2 निकाल्न पऱ्यो भने -1 over infinity and after that m2 भनेको चाहिँ के हुने भयो त, m2 भनेको चाहिँ हाम्रो -1 over 0, infinity भनेको त 0 हुन्छ। ओके, m2 भनेको चाहिँ इन्फिनिटी भनेको चाहिँ 0 हुन्छ। त्यसरी त्यही भएर चाहिँ हामीले के गरिदिन्छौँ भने अब हामीले सिधै के गर्नु मिल्छ, नर्मल जुन -1 over m1 it will be equal to 0 भनेर चाहिँ हामीले सपोज गर्छौँ अनि त्यसपछि यहाँनिरबाट चाहिँ हामीले काम गर्न चाहिँ सुरु गर्छौँ। यो कुरा चाहिँ नबिर्सनु होला, this is really important thing. तपाईँले चाहिँ ध्यान दियो भनेपछि गर्न सकिन्छ। प्यारलल टु why axis आयो भने पनि these are some typical questions जो इम्प्लिसिट डिफ्रेन्सिएसनबाट आउँछ। Next one we have other questions. यो क्वेसन नम्बर 16, क्वेसन नम्बर 19 अलिकति यहाँनिर बडी ल्याङ्ग्वेज लेखेको हुन्छ इम्प्लिसिट डिफ्रेन्सिएसनको सेकेन्ड पार्टमा, त्यही भएर चाहिँ यो क्वेसन्सहरू इम्पोर्टेन्ट छ सबै क्वेसन्सहरू।
Subsequently we have integration plus differentiation सँगै आउनेवाला क्वेसन हुन्छ। They are I1 मा पर्छ। क्वेसन नम्बर 17, 23 र 22 गर्नु होला। Then after integration with partial fraction, question number 8 is the most important question. यो अलिकति पुरानो इयरको क्वेसन हो, बट कन्सेप्चुअली एकदमै राम्रो क्वेसन छ, यो चाहिँ गर्नु होला। Question number 19, this is also important. And integration with r cos, and यो पनि स्टुडेन्ट्सहरूले ओभरलुक गरिरहेकै टपिक हो है। यसको क्वेसन्सहरू टपिकल्समा पनि धेरै छैन र फ्रिक्वेन्टली रिपिट पनि भइरहेको हुँदैन। फ्रिक्वेन्टली रिपिट नभएकै कारणले गर्दा पनि यसलाई चाहिँ यो क्वेसन चाहिँ अझै डेडली हुन्छ, किनकि टपिकमा फ्रिक्वेन्टली आएन भने स्टुडेन्ट्सहरूले प्र्याक्टिस गरेको हुँदैन एन्ड they miss out. अनि यो टाइपको क्वेसन आयो भने they will be really panic at the examination. यो चाहिँ पहिले नै मेक स्योर कि यो क्वेसन, यो टाइपको क्वेसन चाहिँ तपाईँले एकपल्ट एटेम्प गरेर जानु। Next one trigonometric identity and integration छ। Trigonometric identity proving and then after integration वाला टपिक, योबाट पनि दुईवटा क्वेसन्सहरू छ, you can do it. अब इन्टिग्रेसन बाई पार्ट्सवालाको क्वेसन नम्बर 11 र 12, एन्ड रिमेम्बर इन्टिग्रेसन बाई पार्ट्सवालाको छुट्टै क्वेसन्स नआएर it can come up with एउटा डिफरेन्सियल इक्वेसन एज वेल, plus इन्टिग्रेसनको कुनै पनि ठाउँमा चाहिँ इन्टिग्रेसन बाई पार्ट्स आइदिन सक्छ। Whenever two operators are rejected, we must use integration by parts. This is also important thing. Next one, next one, next one, next one, integration with substitution. Yes, important topic. यो क्वेसन्सहरू गरेर जानु होला। सक्सेसफुल सब्सटिट्युसन कति बेला भयो भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो। एन्ड यो इन्टिग्रेसनमा चाहिँ these are major टाइप्सहरू। अनि मैले सानो टिप्स चाहिँ दिनुपर्ने थियो तपाईँको जुन इन्टिग्रेसनको लागि, त्यसको लागि म एउटा छुट्टै डेडिकेटेड भिडियो चाहिँ बनाइदिन्छु, त्यो भिडियो पनि अपलोड गरिदिन्छु as soon as I get the time, सकेसम्म चाँडै गरिदिन्छु। सानो टिप्स हो फ्रम my experience, जुन चाहिँ धेरै स्टुडेन्ट्सहरूलाई चाहिँ हेल्प गर्न सक्छ, अहिले बनाइदिन्छु। So wait for that video. Okay, let's talk about differential equation topic. अनि यसमा पनि we have three different types. अब why in terms of वाइलाई चाहिँ इन टर्म्स अफ जे जे दिएको थियो त्यसमा चाहिँ गर भनेर भन्छ। एन्ड त्यति बेला this is D1 DE1 लेखेको छ टपिकल्समा, त्यहाँ हेर्नु होला क्वेसन नम्बर 41, 40 र 31 क्वेसन्सहरू चाहिँ मैले रेकमेन्ड गरेँ। प्रोपोर्सनल टु डिई भन्ने यो जुन चाहिँ अलिकति थ्योरिटिकल क्वेसन छ, तर इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 18, 15 र 14 गर्नु होला। And chain rule really really important. Chain रुलमा चाहिँ झनै इम्पोर्टेन्ट छ। यो चेन रुल तपाईँको चेन रुललाई पनि स्टुडेन्ट्सहरूले ओभरलुक गरिरहेको हुन्छ नि, यो हेर्नु होला है। फेरि स्टुडेन्टले के गर्छन् भने अलिकति डिफिकल्ट टपिक आयो भने त्यसलाई चाहिँ स्किप गर्ने, डिफिकल्ट टपिक आयो भने स्किप गर्ने होइन, ट्राई गर्ने, क्वेसन सल्भ गर्ने। चेन रुलमा डायग्रामसँग आउँछ, रियली इम्पोर्टेन्ट, गर्नु होला यो क्वेसन्सहरू पनि। And vectors is easier topic, still students make blunders a lot. त्यो ब्लन्डर्सहरूलाई मिनिमाइज गर्नु होला है। And I have suggested some questions, length of perpendicular question number 29, question number 26, vector equation question number 18 and question number 12, question number 7 and diagram. जुन डायग्रामवाला क्वेसन हो, स्टुडेन्ट्सहरूले के गरिरहेको छ भने रिसेन्ट इयर्सको क्वेसनलाई पनि होइन, this is remove from the syllabus अनि हामीले क्वेसन गर्नुहुन्न भन्ने खालको सोच छ। That's not correct. Recent इयर्सको जुन 2022 को क्वेसन्सहरू छ त्यस्तो डायग्रामको क्वेसन्सहरू पनि they can come. So त्यो चाहिँ तपाईँले राम्रोसँग ध्यान दिनु होला। मैले क्वेसन डायग्राम क्वेसन चाहिँ पिडिएफमा थिएन, that's why मैले यही पिडिएफमा तपाईँको चाहिँ डायग्रामको क्वेसनहरू चाहिँ राखिदिएको छु। Let's see, यो चाहिँ डायग्रामको क्वेसन हो, क्वेसन नम्बर 9। यसको मैले मार्किङ स्किम पनि यता अपलोड गरिदिइसकेको छु। यो मार्किङ स्किम र यो दुईवटा यो क्वेसनलाई एकपल्ट एटेम्प्ट गरेर अनि मार्किङ स्किमसँग चाहिँ हेर्नु होला तपाईँको एन्सर मिल्छ कि मिल्दैन। एकदम नै इम्पोर्टेन्ट क्वेसन हो यो भेक्टरको चाहिँ, न यो यसलाई स्किप चाहिँ गर्दै नगर्नु होला। डायग्राम भन्ने बित्तिकै स्किप गर्ने होइन, हाम्रो क्वेसनमा डायग्राम पनि आउन सक्छ। Right, next one, next one, next one, this would be your last topic, complex number. Complex नम्बरमा चाहिँ I recommend students complex नम्बरलाई चाहिँ जहिले पनि लास्टमा एटेम्प्ट गर। जुन कम्प्लेक्स नम्बरको प्रुभिङवाला पार्ट हुन्छ त्यो त जहिले पनि लास्टमा गर, जहिले पनि लास्टमा। यो जुन डायग्रामेटिकवाला क्वेसन्सहरू हुन्छ, डायग्रामवाला क्वेसन एन्ड प्रुभिङवाला क्वेसनलाई लास्टमा एटेम्प्ट गर्नु। Without diagram, yes, without diagram हाम्रो we have 10, 9, 8, 9, 10 वाला क्वेसन्सहरू रेकमेन्ड गरिदिएको छु मैले। C2 भन्ने पिडिएफमा छ विथ डायग्राम, C4 भन्ने पिडिएफमा छ। These are some questions with polynomial, एकदमै इम्पोर्टेन्ट टपिक। यो विथ पोलिनोमियलमा आउने C5 वालामा चाहिँ हाम्रो पिडिएफमा छ। यो क्वेसन्सहरू चाहिँ गर्नु होला guys and girls. All right, this is it for my side है। यो क्वेसन्सहरू चाहिँ तपाईँले गर्नुभयो भने almost every type of question चाहिँ मैले यहाँनिर कभर गर्न ट्राई गरेको छु। This will be really useful to you guys. यो भिडियोबाट चाहिँ तपाईँलाई जे चाहिँ सजेस्ट गर्न मन लाग्छ त्यसलाई चाहिँ please write in the comment box. मैले यो कुराहरू इम्प्रुभमेन्ट गर्न ट्राई गर्नेवाला छु। अनि अल the best, तपाईँले अहिलेसम्म राम्रो प्रिपेरेसन गरिरहनु भएकै छ। अनि तपाईँहरूको लागि जुन रिक्वेस्टेड भिडियो थियो त्यो पनि मैले बनाइदिइसकेँ। यो पिडिएफलाई चाहिँ युज गर्नु होला। Okay, that's it, that's it. Okay guys.